प्रधानमन्त्री बने एमाले अध्यक्ष ओलि, नियुक्ति र शपथ आइतबार गरिने। घर घरमा ग्यासको पाइप र पानीजहाज एमाले अध्यक्ष ओलीको प्रमुख प्राथमिकता। जाँदाजाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, ओली जस्तो धोकेबाज साथी कसैलाई नपरोस्। गृहमन्त्री रवि लामिछाने भन्छन्, ठूला दुईवटा फाइल खोल्दा सरकार ढल्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाबी पेश गरेका छन्। हिजो राति शीतल निवासमा पुगेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको तर्फबाट सभापति शेरबहादुर देउवाले हस्ताक्षर गर्दै संविधानको धारा 76(2) बमोजिम एमाले अध्यक्ष ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्नका लागि दाबी पेश गरिएको हो। काङ्ग्रेसका 88 र एमालेका 78 सहित कुल 166 जना सांसदको हस्ताक्षरमा दाबी पेश गरिएको छ। काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री दाबी पेश गर्नुभएका एमाले अध्यक्ष ओलीलाई थप 7वटा दलको समर्थन रहेको छ। दाबी पेश गर्न ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा राष्ट्रपति निवासमा पुगेका थिए। यता राष्ट्रपति रामचन्द्र पौडेलले हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि संविधानको धारा 76(2) बमोजिम सरकार गठनका लागि आह्वान गरेका थिए। एमाले अध्यक्ष ओलीको नियुक्ति र शपथ आइतबार हुने राष्ट्रपति कार्यालयले जनाएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको बताएका छन्। जब सरकारले ठूला ठूला फाइलहरू खोल्न थाल्यो त्यसपछि एकाएक एमाले र काङ्ग्रेस मिल्न पुगेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दाबी गरेका छन्। यो सुन्नुहोस्।
त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो।
त्यस्तै हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत माग्ने क्रममा गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेले दुईवटा फाइल खोल्दा सरकार ढलेको बताएका छन्। भुटानी शरणार्थी काण्डमा बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ गरेसँगै दुई ठूला दल एक आपसमा मिल्न पुगेको रवि लामिछानेले बताएका छन्। भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसको शीर्ष नेतृत्व नै मुछिएको र एमालेको पनि शीर्ष नेतृत्व मुछिएको गृहमन्त्री रवि लामिछानेले दाबी गरेका छन्। जम्मा दुईवटा फाइल खोल्दा सरकार ढलेको छ भन्दै गृहमन्त्री रवि लामिछानेले संसदबाटै आक्रोश पोकेका छन्।
अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भन्ने तिन जेलमा हाल्नेछन्, त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छु। यो देशमा सम्भावना छ, आउनुहोस्। सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ, एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख महोदय, यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु। सम्मान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ। मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन। मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ। तर मैले एउटा उद्घाटन, औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो हो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले, त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर। किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्माननीय सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ। व्यवस्था ल्याउन।
साथै गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिमा अब एमाले र काङ्ग्रेसको बहुमत पुगेकाले आफूलाई दोषी ठहर गर्दै जेल हाल्न चुनौती दिएका छन्। सहकारी ठगीमा आफ्नो कुनै पनि हात नरहेको तर सदनदेखि सडकसम्म आफूलाई सहकारी ठग प्रमाणित गर्न एमाले र काङ्ग्रेसले प्रयत्न गरेको भन्दै गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। आफूलाई जेल जानदेखि कुनै डर नरहेको पनि रवि लामिछानेले बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी अब बलियो प्रतिपक्षी भएर बस्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वयंले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी तगडा प्रतिपक्षको भूमिकामा रहने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले ठूलो पार्टी एक ठाउँमा आइसकेपछि प्रतिपक्षमा झन बढी जिम्मेवारी थपिएको भन्दै इमान्दार भएर प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। दुई ठूला दल मिलेपछि त प्रतिपक्ष अलि तगडा हुनु पर्यो, यसकारण हामी तयार छौँ। अलग अलग भूमिकामा निष्पक्षका साथ काम गर्ने हो। इमान्दारिताका साथ काम गर्दा जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्दैन, रवि लामिछानेले भनेका छन्। अल्पमतमा परे पनि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आगामी आइतबारसम्म प्रधानमन्त्रीको कार्यभार सम्हाल्न अनुरोध गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूहरूसँग बहुमत सदस्यको समर्थन रहेकोले प्रतिनिधि सभा सदस्य केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न अनुरोध गरेका थिए। एमाले अध्यक्ष ओलीलाई आगामी आइतबार प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपति कार्यालयको तयारी रहेसँगै देशलाई प्रधानमन्त्रीविहीन नबनाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आगामी आइतबारसम्म मन्त्रालय सम्हाल्न राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेका हुन्। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि आह्वान गरेपछि।